न्युज पेदोङको सहप्रायोजक रकभेल म्यानेजमेन्ट कलेज, Kalimpong.
आज हाम्रो इन्डिपेन्डेन्स डेको, स्वतन्त्र दिवसको सबैलाई शुभकामना। आज हामी पेदोङमा, यहाँनिर पेदोङ मोटर स्ट्यान्डमा हामी प्लगिङको कार्यक्रम गर्न लागिरहेको छौँ है। अनि यहाँनिर प्लगिङको कार्यक्रम गर्दाखेरि चाहिँ हामीले आफ्नो आफ्नो घरबाट झोला लिएर आएको छौँ है, अनि के भन्छ ग्लोभ्सहरू पनि लिएर आएको छौँ। अनि हामीले चाहिँ बाटोमा जति पनि प्लास्टिक वेस्टहरू छ है, सबै हामी टिप्नेछौँ। अनि प्लास्टिकको चाहिँ यति साह्रो बेसी नोक्सानी छ। यो प्लास्टिकहरू जुन चाहिँ अब हामीले बाटोभरि देखिरहेको छौँ, यो सनलाइटमा एक्सपोज भएर माइक्रोप्लास्टिक भएर आफै सानो सानो टुक्राहरू हुँदैछ। यो गएर हाम्रो ड्रिङ्किङ वाटरको सोर्सहरूमा जाँदैछ, माटोहरू बिगार्दैछ है। अनि हामीले कतिवटा ठाउँमा अब हाम्रो यहाँनिर हिल्समा हाम्रो घर वरिपरि सफा गर्नुको लागि चाहिँ हामीले बाटोको छेउतिर जलाउने गर्छौँ। अनि जलाउँदाखेरि कार्बन डाइअक्साइड मात्रै निक्लिँदैन, तर डाइअक्सिन भन्ने जुन चाहिँ ग्यास निक्लिँदैछ यो प्लास्टिकबाट, त्यसले चाहिँ अब हामी ठुलै मान्छेहरूलाई पनि लङ्समा इम्प्याक्ट भएर क्यान्सरहरू हुँदैछ। अनि जो पनि प्रेग्नेन्ट वुमनहरू छ, उनीहरूले इन्हेल गरेपछि चाहिँ नेक्स्ट जेनेरेसन नानी जन्मिने चाहिँ के भन्छ कन्फर्म क्यान्सरै हुँदैछ। अब हाम्रो यहाँनिर पेदोङमा भर्खरै सानो नानी है, के भन्छ कासिङको 4.5 वर्षकोलाई ब्लड क्यान्सर भइरहेको छ। अबको 10-15 वर्षदेखि हामीले त्यस्तो थुप्रै केसेसहरू पनि हामीले सुन्ने छौँ। अब कतिजनालाई चाहिँ अब हामीले फन्ड रेज गर्नु सक्छौँ है, त्यो पनि हामीले चिन्ता गर्नुपर्ने एकदमै विषय छ। अनि के भन्छ एज अ ग्लोबल इकोब्रिक अलायन्सको सर्टिफाइड ट्रेनर है, हामीले चाहिँ के ट्रेनिङ पाएको छौँ भन्दाखेरि चाहिँ यसरी बाहिर गएर यसरी मैला उठाउनुभन्दा पहिला चाहिँ आफूले युज गरेको प्लास्टिक चाहिँ इन्भाइरोमेन्टमा जाँदै नजाओस्, बाहिर जाँदै नजाओस् भनेर हामीले चाहिँ इकोब्रिक बनाउँछौँ है। अनि आजको यो कार्यक्रममा चाहिँ मैला उठाउँदाखेरि मजा आउँछ ग्रुपमा हामी सबैले है। यहाँनिर अब हाम्रोमा केही सल्युसन छैन यसलाई यतिकै गर्नुको लागि। अनि तपाईँहरू जति पनि आउनु भएको छ है, अलिकति सुनिदिनुहोस्। यो प्लास्टिकहरूलाई चाहिँ तपाईँहरूले नै सफा गरेर आफ्नो आफ्नो घरमा लगेर चाहिँ सफा गरेर चाहिँ, नभए अहिले टाइम अब हाम्रोमा हुन्छ, हामी आधा घन्टा मात्रै प्लगिङ गर्छौँ। त्यसपछि यहाँनिर फादरको पौडी छ, त्यहाँनिर पानी प्रशस्तै छ है, त्यहाँनिर पखालेर आज रातभरि पानी परेकोले गर्दाखेरि त्यो प्रायः चिप्लोहरू गइसकेको नै छ। एक एकवटा मजाले प्लास्टिक धोएर चाहिँ आफ्नो आफ्नो घरमा लगेर सुकाएर नेक्स्ट विक 22 तारिक अगस्तमा चाहिँ हामीले इकोब्रिकको सर्टिफाइड वर्कसप गर्दैछौँ। हामीले त्यसको लागि के भन्छ रजिस्टरमा नामहरू पनि सबैको लेखाएको छौँ। अनि यहाँनिर थुप्रै भाइ बहिनीहरू छ जो चाहिँ सर्टिफाइड इकोब्रिकर्सहरू हो है, इकोब्रिक कसरी बनाउनु पर्ने। अनि यो प्लास्टिकको चाहिँ केही पनि सल्युसन छैन। अब हामीले यो कुरकुरे लेसहरूको प्लास्टिकहरू यो उयो पनि हुँदैन, रिसाइक्लिङ पनि हुँदैन। त्यही कारण चाहिँ बाटोभरि भुइँभरि छ है। अनि यसले नै चाहिँ पुरा प्रब्लमहरू क्रिएट गरिरहेको छ है। अनि यसको सबभन्दा सजिलो सल्युसन, अब सबभन्दा फुल प्रुफ सल्युसन भनौँ है, इकोब्रिक्स नै छ। तर इकोब्रिक्स बनाउँदाखेरि पनि हामीले थुप्रै कुराको यादहरू गर्नुपर्ने छ। यो मैलै प्लास्टिकहरू हामीले हाल्यौँ भने त्यो बिर्को टाइट भएकोले गर्दा पछि ग्यास, मिथेन ग्यासहरू फर्म भएर बर्स्ट हुने चान्सेसहरू हुन्छ। चिसो प्लास्टिक छ भने पनि तपाईँहरूलाई यादै छ, पानी त्यहाँनिर के भन्छ इभापोरेसन हुन्छ है, ग्यास फर्म हुन्छ, बर्स्ट हुन्छ। त्यो बर्स्ट हुँदा अर्कै खालको प्रब्लम हुन्छ। त्यही कारण चाहिँ अब हामीले प्लास्टिक एक एकवटा प्लास्टिकलाई चाहिँ धोएर सुकाएर चाहिँ हामी इकोब्रिक्स बनाउनु सिकाउँछौँ है। पहिला पहिला सुन्दाखेरि मलाई पनि वाक्क लाग्दै थियो कि प्लास्टिक धोएर सुकाउनु भनेर, किनभने हामी सबैजना नै एउटै कन्सेप्टमा हामी अगाडि बढिरहेको छौँ, युज एन्ड थ्रो, चलाउ फ्याँक, त्यहाँ धुने जरुरत पनि छैन। त्यो गर्दा गर्दाखेरि चाहिँ अब आज हामीले पेदोङ मोटर स्ट्यान्डमै वरिपरि हेऱ्यौँ भने नै कति धेरै प्लास्टिक छ, हाम्रै खुट्टाको मुनि मुनि प्लास्टिकहरू छ है। अब हामीले इकोब्रिक्सबाट ट्रेनिङ गरेको हेर्दै जाँदाखेरि चाहिँ अब हामीलाई याद छ कि यहाँनिर सनलाइट अहिले घाम लाग्छ, घाम लागेपछि यो प्लास्टिक ब्रेकडाउन हुँदैछ, त्यहाँदेखि पानीबाट बग्दै बग्दै गएर हाम्रो पानी, हामीले पिउने पानीको सोर्सहरूमा नै जाँदैछ। हाम्रो माटोमा मिसिएपछि माटोले उर्वरा शक्ति नै हराउँदै जाँदैछ। यति डेन्जर यो प्लास्टिकहरू छ है। अनि यो जस्ट अवेरनेसको लागि आज तपाईँहरूलाई याद हुन्छ कि अब अहिले फिँजिएर बसेको यो प्लास्टिकहरू छ। अहिले हामीले आधा घन्टा मात्रै, आधा घन्टाभन्दा बेसी उठाउँदैनौँ प्लास्टिक, किनभने हामीले त्यो उठाएको प्लास्टिकलाई सफा गर्नु पनि छ है। आधा घन्टा प्लास्टिकमै यो फिँजिएको भएर चाहिँ बटुल्दाखेरि चाहिँ यति धेरै हुन्छ यो प्लास्टिक है। अनि यसमा विशेष गरेर बोतलहरू चाहिँ रिसाइक्लिङमा जाँदो रहेछ है। हामी यहाँनिर लाइब्रेरीको मुनि बोतलहरू राखिराख्छौँ। अनि यो के अरे कुरकुरेहरूको लेसहरूको प्लास्टिक, मल्टिलेयर प्लास्टिकहरू जुन चाहिँ रिसाइकलमा जाँदैन, तिनीहरूलाई चाहिँ हामी माथि फादरको पौडीमा गएर सफा गरेर राख्छौँ। अनि त्यसलाई चाहिँ माला जस्तो उनेर हामीले सुकाएर चाहिँ नेक्स्ट विकसम्म हाम्रो सुकिसक्छ। अनि हामी त्यो के भन्छ, नेक्स्ट विक चाहिँ इको ब्रिक स्टार्टर वर्कसपको लागि पनि तपाईँहरूलाई इन्भाइट गर्दछौँ है। तपाईँहरू अब नेक्स्ट आज आयो, नेक्स्ट विक आउनु सक्दैन भन्ने पनि तपाईँहरूलाई ठिकै छ। अब अर्को नेक्स्ट वर्कसप हामी गरिबस्छौँ है, त्यस बेला तपाईँहरूले गर्दाखेरि पनि हुन्छ है। अनि हामीले चाहिँ यो प्लास्टिकको, के भन्छ, प्लास्टिकको प्रब्लमबाट पनि हामीले स्वतन्त्रता पाऊँ भन्ने अब हामीले, के भन्छ, आफै प्रण गरौँ, हामीले नै आफ्नो ठाउँलाई सफा राख्छु होइन, यो प्लास्टिक प्रदूषणदेखि बचाउँछु भन्ने चाहिँ हामीले आफै रेस्पोन्सिबिलिटी लिएन भने चाहिँ हुँदैन। कोही आएर म्युनिसिपालिटीको मान्छे, पञ्चायतको मान्छे आएर गरिदिन्छ भनेर बस्दा बस्दै हामीलाई चाहिँ प्लास्टिकले पुरिसकेर क्यान्सर केस बढेर भइसक्छ है। यो आफ्नो ठाउँलाई हामी सबैले माया गर्छौँ, त्यही कारण तपाईँहरू यस्तो बिहान बिहानै उठेर आइदिनु भएको छ है। अनि हामी अब के भन्छ, राष्ट्रगान गरेपछि चाहिँ हामीले आफ्नो आफ्नो घरबाट लिएर आएको झोलाहरू लिएर चाहिँ हामी, के भन्छ, प्लास्टिकहरू टिप्नुपट्टि लाग्नेछौँ। Thank you.
Jana Gana मन अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्ग, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्छल जलधि तरङ्ग। तव शुभ नामे जागे, तव शुभ आशिष मागे, गाए तव जय गाथा। जन गण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
विश्राम। प्रोग्राम गरिरहेको छ यो प्लास्टिक फ्री भनौँ। यसको निम्ति विशेष म रोशनी बहिनीलाई जुन चाहिँ इनिसिएटिभ उहाँले लिनुभएको छ, यसको निम्ति उहाँलाई धन्यवाद दिँदछु। अनि यो प्लास्टिकको चाहिँ कति यसले चाहिँ यो इन्भाइरोमेन्टमा चाहिँ यसले चाहिँ कति चाहिँ यसको नोक्सान छ, त्यो विषयमा पनि अलिकति जानकारी हामीले रोशनी बहिनीकोबाट पायौँ। तर यो कुरो चाहिँ हामीले मात्र होइन, सबैले यो कुरोको जानकारी चाहिँ लिएर चाहिँ यो विषयमा चाहिँ उनीहरूले चाहिँ जानकारी लिएर चाहिँ जुन चाहिँ प्लास्टिकको युज छ, यसलाई चाहिँ बन्द गऱ्यो भने चाहिँ सायद हामी यो ठाउँबाट चाहिँ प्लास्टिक फ्री एरिया हुनसक्छ जस्तो मलाई लागेको छ। अनि यो सानो सानो कुरो, यो गुटकाहरूदेखि लिएर सानो सानो प्लास्टिक, यसले चाहिँ यो इन्भाइरोमेन्टलाई, यो अर्थलाई चाहिँ कतिको चाहिँ यसले चाहिँ नोक्सान गर्छ, त्यो विषयमा चाहिँ हामीले मात्र होइन, तर सबै पब्लिकले नै यो विषयमा चाहिँ जान्नु चाहिँ मेरो लागि चाहिँ एकदमै खाँचो परेको जस्तो लाग्यो। जसले गर्दाखेरि चाहिँ हामी एक दुईजनाले गरेर यो कुरो हुने होइन, तर प्रत्येक सिटिजनको उनीहरूकोमा अवेरनेस चाहिँ उनीहरूकोमा पनि हुनुपर्छ। यो चिजले चाहिँ कतिको चाहिँ यसले नोक्सान गर्छ, यसले चाहिँ कतिको चाहिँ यो माटोलाई चाहिँ यसले चाहिँ पोल्युटेड बनाउँछ, यसले चाहिँ कतिको घामलाई यसले चाहिँ कतिको चाहिँ यसले नोक्सान गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ क्यान्सरको धेरै उत्पत्ति भइरहेको छ। योबाट रोकथाम गर्नुको निम्ति चाहिँ हामीले प्लास्टिक युजलाई चाहिँ बन्द गरे चाहिँ अलिक असल हुन्थ्यो जस्तो लाग्छ। अनि आज यो पेन्डामिकको इन्डिपेन्डेन्स डेमा जुन चाहिँ रोशनी बहिनीले यो उसको गाइडेन्समा हामीले यो जुन चाहिँ गरिरहेको छौँ, यसको निम्ति एकदमै सराहनीय छ। रोशनी बहिनीलाई यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै, अनि अब यो कुरो चाहिँ हामी मात्र होइन, सबै सिटिजनले चाहिँ जान्नुपर्ने आवश्यकता लाग्दैछ कि हामी सबै चाहिँ यो प्लास्टिकदेखि चाहिँ मुक्त हुने कोसिस गरौँ। हामी प्रत्येकजनाले यसलाई युज गरेनौँ भने यसको सही प्रकारले युज गरेर पनि सही प्रकारले यसलाई कसरी चाहिँ यसको चाहिँ रियुज हुन्छ, त्यतापट्टि गएर चाहिँ हामीले यसलाई चाहिँ रोकथाम गऱ्यौँ भने सायद हाम्रो यो ठाउँ चाहिँ प्लास्टिक फ्री जोन हुनसक्छ होला जस्तो मलाई लाग्छ। यति भन्दै मेरो यो यहीँ छोटो भन्नुपर्ने कुरा यहीँ नै अन्त गर्दैछु। जय हिन्द।
आज जुन चाहिँ यहाँनिर हाम्रो रोशनी बहिनीले एउटा कार्यक्रम लिएर आउनुभएको छ, जुन चाहिँ यो जति पनि हाम्रो पोलिथिनहरू है, यो जति पनि नराम्रो वेस्ट चिजहरू चाहिँ एकदम सम्हालेर एउटा जग्गामा राखेर त्यसलाई ठिक सठिक जग्गामा टुङ्ग्याउने है। तर यो त सबैलाई थाहा पाएकै कुरो हो, बहुत वर्ष अगाडिदेखि नै यो कुरोलाई चाहिँ लिएर आइरहेको छ। प्लास्टिक जताभावी फ्याँक्नु हुँदैन, यसले क्यान्सर जहाँ जलाउँछ त्यहाँनिर गाउँघरमा पनि अब हेर्नुहोस् न, जति भन्दा पनि उनीहरूले आफ्नै घरको अगाडि ल्याएर त्यो प्लास्टिकहरू जलाउने गर्छ, तर त्यसको धुवाँ त सबैको माथि जाँदैछ नि, सबैको नानीहरू। मैले कति भन्छु तर उहाँहरूले कतिवटा कुरालाई इनिसिएटिभ लिनुहुन्न है। र खास गरी चाहिँ अब सबैले जानेकै कुरो हो र आइन्दादेखि चाहिँ अब जति पनि अहिले बहिनीहरूले भन्नुभयो, डेङ्का मिस, हाम्रो चन्द्र मिसहरूले पनि यही कुरालाई भन्नुभयो र अहिले म साह्रो लामो समय लिनु चाहदिनँ। अनि यो जति पनि अब यो मोटर स्ट्यान्डतिर विशेष हाम्रो भाइहरू, ड्राइभर भाइहरूले एउटा डस्टबिनहरू जस्तो राखेर हगि यत्रो यत्रो उनीहरू कार्यक्रम गरिहिँड्नुहुन्छ, यति यति पैसाहरू खर्च गर्नुहुन्छ, डस्टबिनहरू राखेर एटलिस्ट यहाँनिर उहाँले खाएको यो सानो सानो गुट्काको प्लास्टिकहरू यताउता त्यो डस्टबिनमा हालेर है कहीँ पनि पोको पारेर उनीहरूले एउटा कुनै पनि जग्गामा लगेर जहाँनिर चाहिँ यो गर्छ, डम्पिङ गर्छ, त्यसमा नि फालिदिनु सक्नुहुन्छ है। र यसरी नै सबै गाउँघरका मानिसहरूलाई चाहिँ यही सचेत गराउन चाहन्छ कि प्लास्टिकहरूलाई चाहिँ दया गरेर सबै मिलेर एउटा जग्गामा राखेर त्यसको सही उपयोग गरेर, जसरी अहिले चाहिँ इको ब्रिक्स भनेर बनाउँदैछ, त्यो प्लास्टिकहरूलाई चाहिँ लगेर धुन्छ, धोएपछि, धोएर सुकाएपछि जब त्यो टोटली सुक्छ त्यहाँदेखि जति पनि हाम्रो यो कोकको बोतलहरू, स्प्राइटको बोतलहरूमा त्यो त्यहाँभित्र पुरै यस्तो टाइट गरेर हालेर चाहिँ त्यो बोतलहरू फिल गरेर चाहिँ त्यो बोतलहरूको फेरि एउटा युज गर्छ। त्यो चाहिँ हाम्रो रोशनी बहिनीले हर समय प्रोग्राम गर्नुहुन्छ है। अब चाँडै नै पेडोङमा पनि यो विषयमा प्रोग्राम गर्नुहुनेछ र यति नै हो है। अबदेखि उसो चाहिँ सबैले अझै सचेत भएर चाहिँ यो प्लास्टिकहरूलाई चाहिँ जताभावी नफ्याँकेर यसको सठिक जग्गामा राखेर सही युज गरेर अनि फ्युचरका नानीहरूको लागि विशेष नराम्रो रोगहरूदेखि बचाउनको लागि चाहिँ हामी सचेत हुनुपर्छ।